मानिसहरूमा गर्ने कामको प्रत्येक कदममा बाहिरी रूपमा यो मानिस बीचको अन्तरक्रिया जस्तो देखिन्छ। मानौँ यो मानव प्रबन्ध वा मानव बाधाबाट उत्पन्न भएको हो। तर पर्दापछाडि कामको प्रत्येक कदम र घट्ने सबै कुरा शैतानले परमेश्‍वरसँग थापेको बाजी हो र यसका लागि मानिसहरू परमेश्‍वरको गवाहीमा दृढ रहनु आवश्यक हुन्छ। उदाहरणका लागि अय्यूबको परीक्षा लिएको घटना लिऊँ। पर्दापछाडि शैतानले परमेश्‍वरसँग बाजी थापिरहेको थियो र अय्यूबलाई जे भयो त्यो मानिसहरूका कार्यहरू र मानिसहरूको बाधा थियो। तिमीहरूमा परमेश्‍वरले गर्नुहुने कामको प्रत्येक कदम पछाडि शैतानले परमेश्‍वरसँग थापेको बाजी हुन्छ। त्यो सबको पछाडि एउटा लडाई हुन्छ। त्यो सबको पछाडि एउटा लडाई हुन्छ। जब आत्मिक क्षेत्रमा परमेश्वर र शैतान बीच लडाई हुन्छ, तैँले परमेश्वरलाई कसरी सन्तुष्ट पार्नु पर्छ र उहाँको गवाहीमा त कसरी दृढ रहनु पर्छ। तँलाई हुने सबै कुराहरू ठुलो परीक्षा हो र परमेश्वरलाई तेरो गवाही चाहिने समय हो भन्ने तँलाई थाहा हुनुपर्छ। ती बाहिरबाट नगण्य देखिए पनि